ईविडेन्स कसैसँग पनि छैन, किनभने रबि लामिछानेको जन्मै नहुँदै, तपाईँ हाम्रो जन्मै नहुँदैखेरि मेरा बाउले कुनै सम्पत्ति बेचेर छ भने त्यो सम्पत्तिमा मेरो दाबी लाग्छ? मेरा बाउले गलत ढङ्गले सम्पत्ति आर्जन गरेको रहेछ भने मेरा बाउको त्यो सम्पत्तिमा मलाई ल तैँले चाहिँ उ गरिस्, गलत गरिस् भनेर मलाई कारवाही गर्न पाइन्छ? फौजदारी न्यायको सिद्धान्त भनेको के हो भने मित्रहरू, मात्रा र सहभागिताको आधारमा कारवाही गर्ने हो भने फौजदारी न्यायको सिद्धान्त। उहाँको यो जीबी राई प्रकरणमा गोर्खा मिडिया प्रालीमा ऋण ल्याउने कुरामा, ऋण मास्ने कुरामा उहाँको सहभागिता कहाँनिर रह्यो? एउटा कम्पनीको डाइरेक्टरको हिसाबले उहाँले तलब खुवाउनु भयो, तपाईँको कम्पनीको डाइरेक्टरले तपाईँलाई तलब खुवाएको छ। भोलि यसै गरी तपाईँको डाइरेक्टरले कतैबाट गलत ढङ्गले ल्याएको रहेछ पैसा भने तपाईँ त्यसको भागीदार हुनुहुन्छ कि हुनुहुन्न? अब त्यसको पिर परो, तपाईँहरूलाई पनि पिर लाग्नुपर्छ यदि तपाईँहरू पनि जिउँदो समाजमा हुनुहुन्छ भने, किनभने भोलि तपाईँहरूलाई पनि यो अवस्था आउन सक्छ। अहिले यो जम्मा जम्मी यो सबै खेल के हो भने यहाँ कुनै सहकारी पीडितहरूलाई न्याय दिनका लागि यो खेल खेलिएको होइन। हुन्थ्यो भने सहकारी पीडित बनाइएको कि अहिले हो? सहकारीका मान्छेहरू पीडित भएको 2069 साल भाद्रबाट भएको। तपाईँहरूले इतिहास खोज्नुहोस्। पहिलो कुरो तपाईँको सबभन्दा पहिला रबि लामिछानेको उत्पत्ति गोर्खा मिडिया प्रणालीमा कहिले भयो, म मिडियाका साथीहरूलाई विनम्रतापूर्वक त्यो खोजिदिन आग्रह गर्छु। जब गोर्खा मिडिया प्रणालीको स्थापना भयो, स्थापना भएको मितिले 9 महिना 29 दिन पछाडि बल्ल गोर्खा मिडिया प्रणालीमा रबि लामिछानेको जन्म भएको छ। त्यो कसैले उत्पत्ति नै नहुँदा कहाँबाट पैसा लिएर आयो, के गर्यो भन्ने विषय एउटा काम गर्न होस्टको रूपमा गएको रबि लामिछानेले, म तपाईँहरूलाई नै भन्छु, तपाईँहरूको मिडियामा तपाईँहरू काम गर्दै हुनुहुन्छ कुनै मिडिया हाउसमा, तपाईँले तपाईँको मिडिया हाउसको ओनरलाई सोध्न सक्नुहुन्छ कि सक्नुहुन्न, तैँले पैसा कहाँबाट ल्याएछस् भनेर सक्नुहुन्छ? न, म एकछिन आएँ, अब म त्यो कुरामा आउँछु, तपाईँले सोधेको कुरामा आउँछु।
म्यानेजिङ डाइरेक्टर भइसकेपछि त नै लुप नै त्यही हो, लुप नै त्यही हो।
म म्यानेजिङ डाइरेक्टरको हैसियतको कुरा आउँछु।
सरकारले अथवा चाहिँ प्रतिपक्षले उहाँलाई लिएर जानुको लुप होल नै त्यही हो।
लुप होल त्यो होइन, तपाईँले अझै बुझ्नु भएन, लुप होल त्यो होइन। रबि लामिछानेलाई बलिको बोको बनाएर धनराज गुरुङलाई जोगाउने हो। यहाँ गिरिबन्धु टी स्टेटको कुरा, हिजो रबि लामिछाने गृहमन्त्री हुँदै गर्दा गृहमन्त्रीमा रबि लामिछाने कन्फ्लिक्ट अफ इन्ट्रेस्टले बस्नु हुँदैन भनेर भन्दै गर्दा आज गिरिबन्धुमा जोडिएको मान्छे प्रधानमन्त्री जसलाई सम्मानित सर्वोच्च अदालतले बोलिसकेको छ, त्यो मान्छे प्रधानमन्त्री हुँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने कि नहुने पत्रकार साथीहरूलाई म सोध्छु, उठाउनुहोस् यो विषय, हामी पनि उठाउँछौँ आफ्नो ठाउँबाट, हामी पनि यो कुरा रोक्नेवाला छैनौँ, उठाउँछौँ हामी। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सबै ठाउँमा छ। भ्रष्टाचारीहरू बचाउनको निमित्त दुईटा पार्टीहरू जोडिनु नै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो। त्यसकारणले म सबै साथीहरूको बिचमा यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पुरा गर्नका निमित्त रबि लामिछानेलाई बलिको बोको बनाइएको छ। साथी हो, यो मृत समाजलाई जगाउने काम गरिदिनुहोस्, मेरो बिन्ती तपाईँहरूलाई पनि हो।
अब के हुन्छ त रबि लामिछानेलाई जुन पक्राउ गरिएको छ, शुक्रबार गरियो, अब आज शनिबार, भोलि चाहिँ अब के गर्छ होला, अदालतले दिन्छ होला होइन, माथप के यसको प्रक्रिया कसरी अगाडि बढ्छ?
अब यसको अदालतको प्रक्रिया कस्तो छ भने तपाईँको यहाँ सङ्गठित अपराध भनेर पनि जोडिएको छ।
जोडिएको छ।
अब यो सङ्गठित अपराधको पिरामिडभित्र पर्छ कि पर्दैन त्यो भोलि सम्मानित अदालतको व्याख्याको विषय पनि छ। यद्यपि अदालतले कसरी हेर्छ, हाम्रो देशको अदालत तपाईँ हामीले पनि देखिरहेछौँ कसरी चलिरहेछ, त्यो विषय अहिले सम्मानित अदालतमा विचाराधीन भएको हुनाले हामीले त्यो विषयमा धेरै कमेन्ट नगरौँ। तर अब जाएर यसको प्रक्रिया के हुन्छ भन्ने विषयमा उहाँलाई भोलि म्याथअप गरिन्छ र उहाँलाई म्याथअप गर्दा यहाँ यो मुलुक अहिले कान्तिपुर र भ्रष्टहरूले चलाएको हुनाले कान्तिपुर र भ्रष्टहरूको चाहिँ जोडबल केमा छ भन्दा यो सङ्गठित अपराधमा सरकारले कुनै पनि अभियुक्तलाई 60 दिन राख्न पाउँछ, तर यो मुद्दामा योभन्दा अगाडि नै छविलाललाई समातेर लगिसकेको छ। उसलाई लगभग मेरो ख्यालमा अहिले 27 दिन भयो जस्तो लाग्छ, अझै 33 दिन बाँकी छ। त्यो 33 दिन रबि लामिछानेलाई राख्ने उनीहरूले दुस्साहस गर्न सक्छन्, तर हामी चुप लागेर बस्दैनौँ। हामी त्यसको प्रतिरोध आन्दोलनको तयारीमा छौँ, हामी प्रतिरोध आन्दोलन अगाडि बढाउँछौँ।
सम्पूर्ण माइतीघरमा आउनु भएको छ, हिजो चाहिँ रबि लामिछाने पक्राउ हुनुभयो, कसरी हेर्नु भएको छ यसलाई, के को लागि माइतीघर आउनु भएको?
धन्यवाद। हामी माइतीघर स्वतःस्फूर्त रूपमा रबि लामिछानेलाई पक्राउ गरिएको विषयमा भन्दा पनि हामीलाई यो विषय अन्तर्गत र प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ कारवाही अगाडि बढाइयो र भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्नेमा भ्रष्टाचारीहरूको कारवाहीलाई ओझेलमा पार्नका निमित्त एउटा निर्दोष मान्छेलाई समात्ने काम भयो भनेर त्यसको विरोधमा हामी माइतीघर आन्दोलन आयौँ।
भ्रष्टाचारीहरूलाई ओझेल नै पार्नको लागि गरेको होला रबि लामिछानेलाई पक्राउ गरिएको हो।
तपाईँलाई के लाग्छ, भ्रष्टाचारीहरूलाई ओझेलमा पार्न गरिएको होइन जस्तो लाग्छ? यहाँ तपाईँलाई म अझै खुलेर भनौँ, पहिलो कुरा भ्रष्टाचारीहरूलाई पक्राउ गर्नुपर्ने भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिन र तिनलाई ओझेलमा पार्न। दोस्रो, अहिले भर्खरै नयाँ दुईटा घटनाक्रमहरू अगाडि आएका छन्। दुनियाँको इतिहासमा एउटा यस्तो प्रिन्सिपल छ, कुनै घटनाहरू घट्यो भने त्यो घटनालाई छोप्नलाई अर्को ठुलो घटना घटाउनुपर्छ भन्ने प्रिन्सिपल छ दुनियाँमा, त्यो खालको अवस्था देखिन्छ। अहिले जुन पशुपतिको घटनाक्रम र त्यस पछाडि तपाईँको अहिले नेकपा एमालेको पार्टी कार्यालय स्थापनाको लागि एकजना व्यापारीसँग जुन दान लिने काम गरियो त्यसको विरोधमा सर्वत्र विरोध भइरहेको अवस्थामा ती दुईटै घटनाक्रमहरूलाई विषयान्तर गर्नलाई, ती घटनाक्रमहरूलाई छोप्नका निमित्त रबि लामिछानेको गिरफ्तारी गरिएको हो।
गौशालाको मारवाडी केस र अनि यता चाहिँ
नेकपा एमालेको पार्टी कार्यालय स्थापनाको विषयमा जुन मिनबहादुर गुरुङले जुन उनले दान गरे त्यो दानको विषय छोप्नका निमित्त यो प्रोपगन्डा गरिएको हो।
एमालेको पार्टी कार्यालय जुन पार्टी कार्यालय जुन दानमा पाएका छन् यसलाई तपाईँले कसरी हेर्नु भएको छ? कतिले भने यो कालो धनलाई सेतो बनाउनलाई गरिएको चर्केलो विगतदेखि नै पार्टी कार्यालय सार्ने सार्ने यो गरिएको भन्ने कुरा आइरहेको छ, कसरी हेर्नु भएको छ?
होइन, यस्तो हो, यसलाई हामीले कसरी हेरेका छौँ भनेर भन्दा पनि कस्तो मान्छेसँग यो देशको एउटा राष्ट्रिय पार्टी जो आफूलाई पपुलर पार्टीको रूपमा व्याख्या गर्छ र आफ्ना धेरै कार्यकर्ताहरू छन् भनेर पनि व्याख्या गर्ने गर्छ र ती कार्यकर्ताहरूले मुठी दान गरेको भरमा पनि उसको पार्टी कार्यालय बन्ने अवस्था छ। तर त्यो सबै कुरालाई छोडेर मिनबहादुर गुरुङसँग ऊ हात फैलाउन गएको अवस्था छ। कस्तो मान्छेसँग भन्दा दर्जनौँ मुद्दामा यही मुलुकको सम्मानित सर्वोच्च अदालतले सम्म उसका विषयमा मुद्दाहरू चलाइरहेको, फैसला गरिरहेको र ती फैसला कार्यान्वयन गर्नुपर्ने सरकारले फैसला कार्यान्वयन नगरेर त्यस पछाडि त्यसलाई उन्मुक्ति दिने, त्यसलाई ढाकछोप गर्ने, त्यसलाई बचाउने, त्यो कालो धनलाई सेतो धन बनाउनका निमित्त सहयोग गर्ने मनसायका साथ उसले चाहिँ के गर्यो भन्दा मिनबहादुर गुरुङसँग दान लिने काम गर्यो। त्यो नै गैर कानुनी हो।
रबि लामिछानेसँग राजनीतिक प्रतिशोध साधियो,
प्रतिशोध साधियो, रबि लामिछानेसँग राजनीतिक प्रतिशोध साधियो। तपाईँहरूलाई लाग्न सक्छ
रवि लामिछाने पक्राउ हुनुभन्दा पहिला केही समय अगाडि नै सरकार मऱ्यो, काटो खान सबै जनता आउनु पर्यो भन्नुभयो, काटो खाने अवस्था भएको।
अब यो कुरो चाहिँ यो यदि हाम्रो समाज मृत समाज होइन भने समाजले बुझ्ने कुरा हो। यो मुलुकमा राज्यका जनताका लागि यो राज्य सञ्चालक राज्य सरकार मरेको अवस्था हो। यदि जनतालाई त्यो अनुभूति हुँदैन भने यो मृत समाज हो। मृत समाजले मात्रै यस्तो कुरालाई स्वीकार गर्न सक्छ, होइन भने अहिले हेर्नुहोस् न राज्यको अवस्था के छ। बजारमा बन्द व्यापार व्यवस्था कुनै पनि छैन। देशका युवाहरू हजारौँ हजार दिनको पलायन भएको अवस्था छ, रोजगारी केही छैन, कुनै खालका मुभमेन्टहरू देशमा छैन। युवाहरू साँच्चै तपाईँ बानेश्वर चोकमा गएर उभिएर हेर्नुहोस्, 3-4 बजेको पिरियडमा जतिखेर हामी 2-4 वर्ष अगाडि त्यहाँ ठेलमेठेल गरेर हिँड्नुपर्ने अवस्था आउँथ्यो बानेश्वरमा, त्यो बाटोहरू हामीले क्रस गर्नको लागि। आज ती युवाहरू कहाँ गए, ती मान्छेहरू कहाँ गए? बजारमा तपाईँले मान्छे देख्नु भएको छ, सहरमा मान्छेहरू देख्नु भएको छ, भनेपछि ती सबै मान्छेहरू विदेश पलायन भएको अवस्था छ। यो कसले सिर्जना गरेको? यही भ्रष्ट सरकारले सिर्जना गरेको हो। भनेपछि यी सबै कुरालाई ढाकछोप गर्नका निमित्त फेरि पनि अरू कति दिन चलाउन सकिन्छ, यसै गरेर भ्रष्टाचारको राज कसरी चलाउन सकिन्छ भनेर रबि लामिछानेको गिरफ्तार गरिएको हो।
जुन आजको आन्दोलन तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरेको हो या के हो? राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा पनि देखिएन।
होइन, आजको आन्दोलन स्वतःस्फूर्त आन्दोलन हो। यद्यपि स्वतःस्फूर्त आन्दोलन भन्दै गर्दा हामी राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार मान्छेहरू पनि उपस्थित भएका छौँ। त्यसले गर्दा हामीले यो पार्टीलाई अलग, पार्टीको भन्दा बाहिरको कार्यक्रम हो भनेर अलग चाहिँ गर्दैनौँ, तर स्वतःस्फूर्त रूपमा जनताको सहभागिता चाहिँ हो,
स्वतःस्फूर्त रूपमा जनताको सहभागिता हो।
सहभागिता हो।
जुन अब के हुन्छ त रबि लामिछानेलाई जुन पक्राउ गरिएको छ, शुक्रबार गरियो, अब आज शनिबार, भोलि चाहिँ अब के गर्छ होला, अदालतले दिन्छ होला होइन, माथि थप के यसको प्रक्रिया कसरी अगाडि बढ्छ?
अब यसको अदालतको प्रक्रिया कस्तो छ भने तपाईँको यहाँ सङ्गठित अपराध भनेर पनि जोडिएको छ।
जोडिएको छ।
अब यो सङ्गठित अपराधको पिरामिडभित्र पर्छ कि पर्दैन त्यो भोलि सम्मानित अदालतको व्याख्याको विषय पनि छ। यद्यपि अदालतले कसरी हेर्छ, हाम्रो देशको अदालत तपाईँ हामीले पनि देखिरहेछौँ कसरी चलिरहेछ, त्यो विषय अहिले सम्मानित अदालतमा विचाराधीन भएको हुनाले हामीले त्यो विषयमा धेरै कमेन्ट नगरौँ। तर अब जहाँ रह्यो यसको प्रक्रिया के हुन्छ भन्ने विषयमा उहाँलाई भोलि म्याथअप गरिन्छ र उहाँलाई म्याथअप गर्दा यहाँ यो मुलुक अहिले कान्तिपुर र भ्रष्टहरूले चलाएको हुनाले कान्तिपुर र भ्रष्टहरूको चाहिँ जोडबल केमा छ भन्दा यो सङ्गठित अपराधमा सरकारले कुनै पनि अभियुक्तलाई 60 दिन राख्न पाउँछ, तर यो मुद्दामा योभन्दा अगाडि नै छविलाललाई समातेर लगिसकेको छ। उसलाई लगभग मेरो ख्यालमा अहिले 27 दिन भयो जस्तो लाग्छ, अझै 33 दिन बाँकी छ। त्यो 33 दिन रबि लामिछानेलाई राख्ने उनीहरूले दुस्साहस गर्न सक्छन्, तर हामी चुप लागेर बस्दैनौँ। हामी त्यसको प्रतिरोध आन्दोलनको तयारीमा छौँ, हामी प्रतिरोध आन्दोलन अगाडि बढाउँछौँ।
के त रबि लामिछाने दोषी छैनन् होला त?
तपाईँहरूले यसरी सडकमा उफ्रिनु पर्ने
होइन। तपाईँहरूलाई के लाग्छ के रबि लामिछाने दोषी छैनन् भन्ने कुरो प्रतिवेदनले भनेको होइन? तपाईँहरूले सुन्नु भएको छैन?
नै। या मेरो एउटा प्रश्न रह्यो तपाईँलाई, रबि लामिछाने दोषी छैनन् भनेर प्रतिवेदनले पनि स्पष्ट रूपमा पारिसकेको छ। त्यो पार्दै गर्दाखेरि रबि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्क ग्यालेक्सी टिभीको प्रबन्ध निर्देशक तथा सञ्चालक समिति सदस्य सेयर होल्डर हुन् भन्ने कुरा पनि हामीले भुल्नु भएन। र 15% सेयर उहाँले पाइसकेको हुँदाखेरि त्यो संस्थामा जुन तरिकाबाट जुन हिसाबले पैसा आयो, सहकारीको पैसा आयो भन्ने जुन भनाइ छ, त्यो पैसाको जिम्मेवार एउटा सञ्चालक समितिको सदस्य अथवा प्रबन्ध निर्देशक भएको मैले यहाँ चाहिँ कसरी भन्न चाहेँ भने उहाँ चाहिँ प्रबन्ध निर्देशक हो, त्यो एउटा पाटो भयो। अर्को पाटो भनेको उहाँ सञ्चालक समितिको सदस्य पनि हो, बोर्ड अफ डाइरेक्टर पनि हो, र हामीले त्यो कुरालाई पनि भुल्नु हुँदैन। र उहाँ बोर्ड अफ डाइरेक्टर भएको हिसाबले उहाँले चाहिँ त्यो पैसा चलाउँदै गर्दाखेरि सजायको भागीदार हुनुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ जनताहरूको चाहिँ नि एउटा चासोको विषय रहेको छ। यसमा चाहिँ तपाईँको विचार अथवा तपाईँको पार्टीको चाहिँ नि राय चाहिँ के रहेको छ यसमा?
तपाईँले महत्त्वपूर्ण प्रश्न उठाइदिनु भयो, यसको लागि धन्यवाद। सबभन्दा पहिला तपाईँको यो समितिको प्रतिवेदनलाई हेरौँ। समितिको प्रतिवेदनका दुईटा अङ्ग छन्, एउटा सहकारीको अङ्ग छ र एउटा जसरी पनि रबि लामिछानेलाई फसाउनुपर्छ भन्ने ढङ्गबाट सिफारिस गरिएको अङ्ग छ। ती दुईटा अङ्ग छन्। सहकारीको मामलामा रबि लामिछानेको काहीँ पनि संलग्नता देखिएन भनेर त्यही प्रतिवेदनले भन्छ र कन्ट्रोभर्सियल निर्णय गर्छ के भन्दा होइन, उसलाई गोर्खा मिडिया प्रणालीमा आएको पैसा उसले सञ्चालन गरेछ, त्यो सञ्चालन गरे बापत चाहिँ उसलाई कारवाही हुनुपर्छ भनेर उसले त्यो प्रतिवेदन दियो। अब रह्यो गोर्खा, म तपाईँको
सञ्चालन भन्दा पनि तपाईँको सञ्चालन त एउटा पाटो भयो, उहाँ चाहिँ प्रबन्ध निर्देशक पनि हो होइन?
म आउँछु, तपाईँको त्यो क्वेसनमा म आउँदैछु। प्रबन्ध निर्देशकको नाताले उहाँले त्यहाँ आएको पैसा गलत ढङ्गले आएको पैसा चलाउनु भयो, त्यही चलाएकोमा उहाँलाई कारवाही हुनुपर्छ भने होइन जम्मा जम्मी प्रतिवेदनले, त्योभन्दा बढी त भनेको छैन प्रतिवेदनले।
त्यो चाहिँ जनताको बुझाइ के छ भने उहाँ चाहिँ प्रबन्ध निर्देशक हुनुभयो, उहाँले चलाउनु भयो, यसको लागि कारबाही गर्नुपर्छ भन्ने प्रश्न एउटा भयो। तर उहाँ चाहिँ मेन प्रश्न के हो भने उहाँ सञ्चालक समितिको सदस्य हो, बोर्ड अफ डाइरेक्टर हो, उहाँ बोर्ड अफ डाइरेक्टर हो र पुँजी लिएर आउँदै गर्दाखेरि माइन्युट तयार हुन्छ, सञ्चालक समितिका व्यक्तिहरू बस्छन्, विशेष साधारण सभा डाकिन्छ र पुँजीको एक्सपान्ड हुन्छ र पुँजी एक्सपान्ड पनि भयो होला त्यहाँ यति यति लिएर आउने भन्दै गर्दाखेरि उहाँले त हस्ताक्षर मैले गरेको कहीँ पनि केही पनि छैन भनेर जुन चाहिँ कुराहरू आइरहेको छ। तर चाहिँ उहाँ चाहिँ हामीले भुल्न नहुने पाटो के हो भने उहाँ चाहिँ सञ्चालक समितिको सदस्य हो। यो हिसाबले मात्र अहिले चाहिँ कानुनले हेरेको चाहिँ उहाँलाई अथवा चाहिँ सरकारले जुन चाहिँ एउटा षड्यन्त्र चाहिँ गर्यो भन्ने जुन भाष्य निर्धारण गरेर चाहिँ रहेको छ, जुन चाहिँ एउटा चाहिँ अपहरण शैलीमा भनौँ त्यसलाई, र यसलाई चाहिँ नि चाहिँ तपाईँहरूले के भन्नुहुन्छ यो चाहिँ?
अब यसलाई यसो गरौँ न, तपाईँले सोधेका क्वेसनलाई मैले दुईवटा भागमा विभाजन गरेँ। एउटा सबभन्दा पहिला उहाँ प्रबन्ध निर्देशक भएको नाताले उहाँ कारवाहीको भागी हुने हो कि होइन भन्ने तपाईँको क्वेसन एउटा। दोस्रो, त्यो पैसा आएको कुरा त उहाँलाई जानकारी होला नि, त्यो सहकारीबाट पैसा आएको विषय भन्ने कुरा तपाईँको आशय मैले त्यो बुझेँ। अब पहिला एकछिन सुन्नुहोस्।
नै त्यो होइन, म
पहिलो कुरो तपाईँको सबभन्दा पहिला रबि लामिछानेको उत्पत्ति गोर्खा मिडिया प्रणालीमा कहिले भयो, म मिडियाका साथीहरूलाई विनम्रतापूर्वक त्यो खोजिदिन आग्रह गर्छु। जब गोर्खा मिडिया प्रणालीको स्थापना भयो, स्थापना भएको मितिले 9 महिना 29 दिन पछाडि बल्ल गोर्खा मिडिया प्रणालीमा रबि लामिछानेको जन्म भएको छ। त्यो कसैले उत्पत्ति नै नहुँदा कहाँबाट पैसा लिएर आयो, के गर्यो भन्ने विषय एउटा काम गर्न होस्टको रूपमा गएको रबि लामिछानेले, म तपाईँहरूलाई नै भन्छु, तपाईँहरूको मिडियामा तपाईँहरू काम गर्दै हुनुहुन्छ कुनै मिडिया हाउसमा, तपाईँले तपाईँको मिडिया हाउसको ओनरलाई सोध्न सक्नुहुन्छ कि सक्नुहुन्न, तैँले पैसा कहाँबाट ल्याएछस् भनेर सक्नुहुन्छ? न, म एकछिन आएँ, अब म त्यो कुरामा आउँछु, तपाईँले सोधेको कुरामा आउँछु।
म्यानेजिङ डाइरेक्टर भइसकेपछि त नै लुप नै त्यही हो, लुप नै त्यही हो।
म म्यानेजिङ डाइरेक्टरको हैसियतको कुरा आउँछु।
सरकारले अथवा चाहिँ प्रतिपक्षले उहाँलाई लिएर जानुको लुप होल नै त्यही हो।
लुपहोल त्यो होइन, तपाईँले अझै बुझ्नु भएन, लुपहोल त्यो होइन। उसले त्यो लुपहोलको रूपमा लिन्थ्यो भने तपाईँले सुन्नु भएको छ, सूर्य थापाले सहकारीमा त्यो उसले म्यानेजिङ डाइरेक्टर भएर कारवाही गर्दै गर्दा नेपाल बैङ्कमा ऋण माग्नसम्म गएको देखियो। त्योभन्दा अगाडि सहकारीहरूसँग ऋण माग्न गएको, सहकारीबाट ऋण माग्नका लागि माइनोट उठाएको, कम्पनीको माइनोट उठाएको मिडिया है, यो तपाईँको गोर्खा मिडिया प्रणालीको भन्दैछु म। गोर्खा मिडिया प्रणालीमा माइनोट उठाएको, माइनोट उठाएर उहाँहरूले ऋण माग गरेको, भन्ने कुरो काहीँ तपाईँहरूले भेट्नु भएको छ भने मलाई देखाइदिनुहोस् त। त्यो त छैन। भनेपछि त्यो पैसा कहिले आएको छ स्वतः अनुमान गरौँ न। भनेको त्यो पैसा पहिल्यै आएको रहेछ नि त। जतिखेर रबि लामिछानेको जन्म भएको थिएन त्यतिखेर आएको रहेछ। रबि लामिछानेको जन्म भए पछाडि यदि त्यो पैसा आएको थियो भने त पैसा माग गर्न त तपाईँले अघि भनेको जस्तो कम्पनीको माइनोट हुन्छ, कम्पनीका सञ्चालकहरूको हस्ताक्षर हुन्छ, ल यति रकम यो ठाउँबाट माग गर्ने भन्ने हुन्छ, यो धितो दिने भन्ने हुन्छ नि। त्यो तपाईँहरू कसैले फेला पार्नु भएको छ भने कृपया मलाई पनि दिनुहोस्, म रबि लामिछानेको विरुद्धमा तपाईँहरूसँगै लागौँला, होइन भने अफवाहका पछाडि नलागौँ। त्यो एभिडेन्स कसैसँग पनि छैन, किनभने रबि लामिछानेको जन्मै नहुँदै, तपाईँ हाम्रो जन्मै नहुँदैखेरि मेरा बाउले कुनै सम्पत्ति बेचेर छ भने त्यो सम्पत्तिमा मेरो दाबी लाग्छ? मेरा बाउले गलत ढङ्गले सम्पत्ति आर्जन गरेको रहेछ भने मेरा बाउको त्यो सम्पत्तिमा मलाई ल तैँले चाहिँ उ गरिस्, गलत गरिस् भनेर मलाई कारवाही गर्न पाइन्छ? फौजदारी न्यायको सिद्धान्त भनेको के हो भने मित्रहरू, मात्रा र सहभागिताको आधारमा कारवाही गर्ने हो भने फौजदारी न्यायको सिद्धान्त। उहाँको यो जीबी राई प्रकरणमा गोर्खा मिडिया प्रणालीमा ऋण ल्याउने कुरामा, ऋण मास्ने कुरामा उहाँको सहभागिता कहाँनिर रह्यो? एउटा कम्पनीको डाइरेक्टरको हिसाबले उहाँले तलब खुवाउनु भयो, तपाईँको कम्पनीको डाइरेक्टरले तपाईँलाई तलब खुवाएको छ। भोलि यसै गरी तपाईँको डाइरेक्टरले कतैबाट गलत ढङ्गले ल्याएको रहेछ पैसा भने तपाईँ त्यसको भागीदार हुनुहुन्छ कि हुनुहुन्न? अब त्यसको पिर परो, तपाईँहरूलाई पनि पिर लाग्नुपर्छ यदि तपाईँहरू पनि जिउँदो समाजमा हुनुहुन्छ भने, किनभने भोलि तपाईँहरूलाई पनि यो अवस्था आउन सक्छ। अहिले यो जम्मा जम्मी यो सबै खेल के हो भने या कुनै सहकारी पीडितहरूलाई न्याय दिनका लागि यो खेल खेलिएको होइन। हुन्थ्यो भने सहकारी पीडित बनाइएको कि अहिले हो? सहकारीका मान्छेहरू पीडित भएको 2069 साल भाद्रबाट भएको हो। तपाईँहरूले इतिहास खोज्नुहोस्। 2048 सालमा जब सहकारी ऐन 2048 ल्याइयो, त्यस पछाडि एमालेका मान्छेहरू सहकारीमा जागरुक भए। उनीहरू नै हुन् सहकारीका अभियन्ताहरू, खोज्नुहोस्, तपाईँहरूको जिम्मा हो यो। उनीहरूले नै हो सहकारीमा सबभन्दा बढी। आज खोजेर जानु हो भने 80% एमालेहरू सहकारी ठग हुन्। ती सहकारी ठगहरूलाई बचाउनको निमित्त तपाईँको आज रबि लामिछानेलाई बलिको बोको बनाइँदैछ। तपाईँलाई म एउटा खुलासा गरिदिउँ। आज भर्खरै हिजो अस्ति अमेरिकामा ओली अमेरिका भ्रमणमा जाँदै गर्दा, महासभामा भाग लिन जाँदै गर्दा उहाँको व्यवस्थापनको लागि भनेर एकजना पात्र अगाडि जानुभएको थियो। त्यो पात्र हो देवी प्रकाश भट्टचन। तपाईँहरूलाई खोज्ने जिम्मा दिन्छु म। देवी प्रकाश भट्टचनले प्रभु ग्रुप खडा गर्दाखेरि पैसा कहाँबाट ल्याए? तपाईँ साथीहरू खोज्नुहोस्। म अलिकति मात्रै तपाईँहरूलाई सुराकी दिन्छु। 815वटा सहकारीलाई प्रभु मनी ट्रान्सफरको तिमीलाई हामी चाहिँ एजेन्ट दिन्छौँ, स्थानीय एजेन्ट दिन्छौँ भनेर सहकारीबाट पैसा ल्याएको छ। त्यो पैसाले प्रभु ग्रुप खडा गरिएको छ र प्रभु ब्याङ्कसम्म बनाइएको छ। आज प्रभु हेलिकप्टरमासम्म प्रभु सहकारीको पैसा छ। रबि लामिछानेलाई यदि कारवाही गर्ने हो भने देवी भट्टचनको विषयमा समिति खडा गरौँ। अब तपाईँहरू खोज्नुहोस्, तपाईँहरूलाई जिम्मा हो। त्यति मात्रै होइन साथीहरू, नेपाल सिपिङका नाममा हुन्डीको कारोबार हुन्छ, त्यो खोजौँ। त्यति मात्रै होइन साथीहरू, म तपाईँहरूको साथमा अर्को कुरा पनि भनिदिन्छु, ऋषिकेश पोखरेलको कुरा। ऋषिकेश पोखरेलले कुनै सहकारीको नामबाट आफूले कृषि विकास ब्याङ्कबाट 2 करोड रुपियाँ लोन लिएको, त्यो 2 करोड रुपियाँ महालेखाको परीक्षकले बेरुजु निकाल्दाखेरि त्यो बेरुजुको विषयमा हेर्नुपर्ने कसले? लेखा समिति, लेखा समितिको सभापतिको ऋषिकेश पोखरेल। लेखा समितिको सभापतिले के भने कृषि विकास ब्याङ्कलाई भने, मेरो त्यो लोनको राफसाफ तिमीले मिलाइदेऊ, तिमीलाई लेखा समितिबाट कारवाही गर्ने कुरामा म रोक्छु। कारवाही गर्ने कुरा के थियो त्यहाँ भने एनएमबी ब्याङ्कबाट एउटा ऊर्जा कम्पनीको बोन्ड उठाएको थियो कृषि विकास ब्याङ्कले। त्यो बोन्ड उठाएको विषय चाहिँ कम मूल्यको बोन्डलाई बढी मूल्यमा उठाइएछ। त्यो बढी मूल्यमा उठाएको विषय हेर्नु पर्थ्यो कसले? लेखा समितिले हेर्नु पर्थ्यो नि। आज बार्गेनिङ टुल्स त्यहाँ प्रयोग भएको छ। मेरो ऋणको विषयमा तिमी नबोल्देऊ, तिमीले बढी पैसा हालेर किनेको बोन्डको विषयमा म लेखा समितिमा रोक्छु भनेर त्यो बार्गेनिङ टुल्स प्रयोग भएको छ। त्यति मात्रै होइन, तपाईँको उहाँको श्रीमतीको लोन र उहाँहरूको बिचको सम्बन्ध बिचको त्यो कुरा पनि त्यहाँ छ। उहाँहरूलाई कारवाही किन नगर्ने? त्यसको बलिको बोको रबिलाई बनाएर त्यस पछाडि उहाँहरूलाई संरक्षण गर्ने हो। धनराज गुरुङको कुरा, धनराज गुरुङलाई कारवाही किन नगर्ने? रबि लामिछानेलाई बलिको बोको बनाएर धनराज गुरुङलाई जोगाउने हो। यहाँ गिरिबन्धु टी स्टेटको कुरा, हिजो रबि लामिछाने गृहमन्त्री हुँदै गर्दा गृहमन्त्रीमा रबि लामिछाने कन्फ्लिक्ट अफ इन्ट्रेस्टले बस्नु हुँदैन भनेर भन्दै गर्दा आज गिरिबन्धुमा जोडिएको मान्छे प्रधानमन्त्री, जसलाई सम्मानित सर्वोच्च अदालतले बोलिसकेको छ, त्यो मान्छे प्रधानमन्त्री हुँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने कि नहुने पत्रकार साथीहरूलाई म सोध्छु, उठाउनुहोस् यो विषय, हामी पनि उठाउँछौँ आफ्नो ठाउँबाट, हामी पनि यो कुरा रोक्नेवाला छैनौँ, उठाउँछौँ हामी। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सबै ठाउँमा छ। भ्रष्टाचारीहरू बचाउनको निमित्त दुईटा पार्टीहरू जोडिनु नै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो। त्यसकारणले म सबै साथीहरूको बिचमा यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पुरा गर्नका निमित्त रबि लामिछानेलाई बलिको बोको बनाइएको छ। साथी हो, यो मृत समाजलाई जगाउने काम गरिदिनुहोस्, मेरो बिन्ती तपाईँहरूलाई पनि हो। छ सर केही?
हुन्छ, ल सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, धन्यवाद सर।